ल हेरौँ है, पार्ट टूलाई अब कन्टिन्यू गरौँ। पार्ट टूमा योभन्दा अगाडि त मैले अलरेडी भिडियो बनाइदिएको छु हैन, 5-6 वटा क्वेसन अलरेडी एक्सप्लेनेसन गरिदिएको छु एसईमा पास्ट क्वेसन योभन्दा अगाडिको इयर्सको सोधेको। त्यो क्वेसनलाई पहिला बुझ्नुहोस्। फर्मुलाहरू नेपाली इङ्ग्लिस दुइटैमा मैले लेखिदिएको छु, त्यो बुझेर आउनुहोस् कि। अनि त्यसपछि योमा डेमो फटाफट सल्भ गर्ने, किनभने यहाँ अलिक फास्ट गर्नु पऱ्यो नि त। अगाडिको पार्ट 1 हेर्नुहोस् र पार्ट टूमा डिस्कस गरौँ है। सो मैले सबै लेख्दा गर्दाखेरि क्वेसन हामीले सल्भ एकदम अलिक कम सल्भ हुन्छ, त्यही भएर मैले फटाफट पी भनेको के हो, पी भनेको प्रिन्सिपल, सावा भनिन्छ नेपालीमा, त्यही पनि एकचोटि भनिदिउँला। पी भनेको के हो त प्रिन्सिपल, are भनेको रेट यानि दर, टाइम भनेको टी इयर्स है। सो नेपालीमा भन्छ के हो त चक्रिय ब्याजलाई कम्पाउन्ड इन्ट्रेस्ट, सरी इङ्ग्लिसमा भनिन्छ चक्रिय ब्याजलाई। र क्वेसन हेरौँ है, 5 नम्बर क्वेसन यस्तो प्रकारको छ। क्वेसन नम्बर 5 2082मा लुम्बिनीमा क्वेसन सोधेको थियो, के छ त अनिलले 2 लाख चाहिँ वार्षिक 10% को चक्रिय ब्याजको दरले एउटा ब्याङ्कबाट चाहिँ एउटा ब्याङ्कमा 2 वर्षको लागि जम्मा गर्छ। अनिलले मान्छेले के गर्छ त डिपोजिट, डिपोजिट भनेको के हो त जम्मा गरे, 2 लाख जम्मा गरे है। कति वर्ष पर्सेन्टको रेटमा त 10% को रेटमा। सो क्वेसनलाई के गरौँ त 5 को ए। त्यसपछि 2 इयर्सको लागि क्वेसन 1 ले के भनेको छ भन्दाखेरि राइट the formula. फर्स्टमा प्रायः क्वेसन फर्मुलै सोध्छ। Compound write the formula finding quarterly compound interest, क्वार्टरलीको है, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट है, यानि सिआई। इन्ट्रेस्ट सिआई को फर्मुला के हो त P into 1 plus R. So quarterly भनेको त्रैमासिक, वर्षमा कतिचोटि ब्याज तिर्नु पर्ला 4 चोटि। सो 4 इन्टु 100 गर्ने 400 बाई टीमा पनि 4 ले मल्टिप्लाई गर्नु माइनस यो फर्मुला। बीमा जाऊँ क्वेसन। बीको क्वेसन के भनेको छ त how much annual compound interest this, अनिलले कति ब्याज पाउला त्रैमासिक एनुअल, एनुअल भनेको के हो त वार्षिक भनेको छ है, नेपालीमा वार्षिक, नेपालीमा पढ्नुहोस् कन्फ्युज हुन्छ भने है। ल प्रिन्सिपल कति दियो भनेर भन्दाखेरि प्रिन्सिपल उसले जम्मा गरेको पैसा कति थियो त 2 लाख, टाइम कति 2 वर्षको लागि, रेट कति छ त आरको भ्यालु कति पर्सेन्टको दरमा त 10% को 10% पी पर एनुअम भनेको वर्षमा है। ल त्यसपछि annual compound interest is equal to what, CI is equal to P into 1 plus R by 100 को पावर के भयो त टी माइनस 1। ल पी को फर्मुला के हालौँ त, सरी 2 लाख इन्टु 1 प्लस are भनेको 10 बाई 100 को पावर टी भनेको 2 माइनस 1। सो मैले क्यालकुलेटर हान्न पनि तपाईहरुलाई सिकाइदिएकै छु हैन। पहिला यो 100 गएर यसमा मल्टिप्लाई हुन्छ, 100 इन्टु 1 भनेको 100, 100, 100 प्लस 10 गर्ने भने 110, 110 बाई 100 को पावर के गर्नु स्क्वायर, 1 पोइन्ट कति आउँछ त 21 minus 1। So if you multiply by 2 lakh घटाउनुहोस् minus 1 गर्नुभयो भने 0.21 आउँछ and you will get the answer into 2 lakh गरौँ है, कति आयो त 2 लाख 42,000 आयो, 42,000 के आयो त ब्याज आयो। सो क्वेसनले अनिलले कति ब्याज पायो त Anil received rupees 42,000 compounded interest annually at the end of 2 years. 2 वर्षको लास्टमा उसले कति ब्याज पायो त 42,000। ल अब जाम अर्को क्वेसन। अब ल अर्को क्वेसनको लागि मैले त यो मेट्नु पर्यो। यही मेटिदिन्छु, सजिलो हुन्छ। ल बीमा जाऊँ। बीको क्वेसन लगभग 42,000 आइ नै हाल्यो, सरी किन हो कि इरेजर एलिमेन्ट। सीमा जाऊँ। If the bank provide the semi-annual compound interest instead of the annual compound interest, यदि ब्याङ्कले के प्रोभाइड गर्यो त सेमी एनुअल यानि अर्धवार्षिक चक्रिय ब्याज दिएको भए, मानौ ब्याज दर वार्षिक चक्रिय ब्याजको सट्टामा अर्धवार्षिक दिएको भए के हुनु, अनिलले कति बढी ब्याज पाउला? अर्धवार्षिक छ भने पक्कै बढी ब्याज हुन्छ, किनभने 6-6 महिनामा ब्याज तिर्छ, वार्षिक भनेको त एक वर्षमा एकचोटि ब्याज दिने, 6-6 महिनामा ब्याजको पनि ब्याज दियो भने बढी हुन्छ। सो हेरौँ है, सीमा सिआई उसले कति पाएको थियो त? रुपिज 42,000 है। Now half yearly compound interest is equal to what? Then using the formula, half yearly को फर्मुला के हो त? P into 1 plus R by 200 को पावर 2t minus 1। P भनेको कति हो त? 2 लाख इन्टु 1 प्लस R भनेको 10 बाई 200 को पावर 2 इन्टु 2 माइनस 1, माइनस 1 तल लेख्ने, यो अलि चाहिँ मैले माथि लेख्दैछु, यो यता तल लेख्नु। ल 200 इन्टु 1 भनेको 200, 200मा माथिको 10 जोड्नु भयो भने 210 है। 200मा 10 जोडौँ बाई 200 को पावर 4 माइनस 1। सो 210 बाई 210 डिभाइडेड बाई 200 को पावर 4 कति आयो त? 1.21550625 माइनस 1। सबै लेख्नुपर्छ है, don't forget to write all the digit, किनभने जब तपाईँहरूले सबै डिजिट लेख्नु हुँदैन you can not get the full marks exact answer. कति आयो त? 0.21550625। अब इन्टु के गर्नु पर्यो त? 2 लाख 3 4 5 कति आयो त ब्याज? रुपिज 43,101.25। पहिला 43,000 कति आएको थियो? पहिलाको ब्याज हेरौँ है, पहिलाको ब्याज 42,000 थियो है। हाफ इयरली अथवा semi annual compound interest is more by rupees 43,101.25बाट 42,000 घटाइदिउँ, कति रुपिज भयो त? धेरै 1,043, 1,101.25 मोर। कतिले धेरै भयो त? 1,101 रुपियाँ चाहिँ धेरै भयो है। ल सीको पनि क्वेसन सकियो। अब जाऊँ त क्वेसन नम्बर 6मा। 6को लागि क्वेसन यो मेटिदिउँ त, यही मेटिदिउँ, किन चकचक गर्ने होइन। यो तपाईँहरूले लेखिसक्नुभयो। अब म चाहिँ के गर्छु त, मेटिदिन्छु है। ल 6 नम्बरको क्वेसन पनि यस्तो प्रकारको छ, हेर्नुहोस्। ल क्वेसनले के भनेको छ, असालालले डिपोजिट गर्यो कति त? 1 लाख एउटा ब्याङ्कमा, अनि ब्याङ्कले 8% को दरमा कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली निकाल्यो। फर्स्टमा के भन्छ, calculate annually compound interest formula लेख्ने है, सिआईको फर्मुला लेखिदिने, एमा कम्पाउन्ड इन्ट्रेस्ट सिआईको फर्मुला लेखिदिने, P into 1 plus R by 100 को पावर टी माइनस 1।
फर्मुला। क्वेसनले के भनेको छ? How much interest did Asha Lal receive compound interest yearly? अब तपाईहरुले निकाल्नु भइहाल्छ है, निकाल्नु पर्ला त तपाईहरुले निकाल्नुहोस् न हैन, त सजिलो छ त। 1 लाख टाइम कति छ त? 2 इयर्स। अर्को रेट कति छ त? 8%। Now CI निकालिदिनु भयो भने के हुन्छ त? CI is equal to P into 1 plus R by 100 को power T minus 1। So if you multiply, 1 लाखसँग multiply गर्नुभयो भने 1 प्लस are भनेको 100 बाई 2 माइनस 1। सो तपाईहरुले लाग्ला सर डाइरेक्ट एन्सर पनि निकाल्ने फर्मुला सिकाइदिनु। के गर्नुहोस् त, पहिला 1 लाख लेख्नुहोस् है, 4 5 दुईटा स्मल ब्राकेट दिनुहोस्। 100 इन्टु 1 भनेको 100, 100मा 8 जोड्यो भने 100, 108 डिभाइडेड बाई 100 गर्नुहोस् है, एउटा ब्राकेट दिनु, माथि स्क्वायर छ भने स्क्वायर माइनस 1 अनि लास्टमा एउटा फेरि स्मल ब्राकेट दिनु, किनभने अगाडि दुईटा ब्राकेट दिएछ। सो कति आयो त? रुपिस 16,440 रुपियाँ चाहिँ ब्याज आयो है। आशालालले कति रिसिभ गर्यो भनेर क्वेसन सोधेको छ हैन। ब्याङ्कले प्रोभाइड के गर्यो त? Interest compounded semi annually, semi annually पो भनेको छ है, सरी सेमी एनुअली छ भने यहाँ के गर्नु त? यहाँ पनि 2, यहाँ पनि 2 टी, यहाँ पनि 2 इन्टु 2, यहाँ चाहिँ 2। त्यसो भए यो के भयो त? मिस्टेक, यसलाई मेटिदिउँ है। ल 208, 208 बाई 200 गरौँ, को पावर 4 छ भने पावर 4 माइनस 1 इन्टु 0.16985856 इन्टु 1 लाख 3 4 5 कति आयो त? 16,985.56 है, यतिको ब्याज आयो। एनुअली हामीले भनेको छ सेमी एनुअली, त्यही भएर सेमी एनुअली निकाल्छौँ। अब क्वेसन नम्बर सीले के भनेको छ? If the bank provide yearly compound interest, अघि जस्तै अब सिआई निकाल्ने, सिआई निकाल्ने इयरली है, सिआई पक्कै योभन्दा थोरै आउला। ल कम्पेयर गर्दाखेरि के हुन्छ, कति लस भयो त? ब्याङ्कले यदि सेमी एनुअली ब्याज दिएको भए, सीमा हेरौँ है, यदि ब्याङ्कले उसलाई वार्षिक ब्याज दिएको भए कति घाटा होला? क्वेसनले भनेको छ घाटै नै हुन्छ त। पहिला अर्धवार्षिक सेमी एनुअली दिएको छ, पहिला वर्षमा दुईचोटि ब्याज दिएको थियो, अहिले एकचोटि दियो भने त पक्कै कसलाई घाटा हुन्न, सबैले घाटा भइहाल्छ नि त। Now CI compound interest yearly भनेको P into 1 plus R by 100 power T minus 1। So अघि मैले इयरली कति निकालेको थिएँ हेरौँ है, तै पनि निकालिदिउँ एकचोटि अझै। 100 रेट कति छ त? 8 है, 108 बाई 100को power 2 minus 1। So direct answer निकाल्नु भयो भने 16,000 कति आएको थियो? ल डाइरेक्ट एन्सर निकालौँ है, डाइरेक्ट 1 लाख लेख्नु होला, 3 4 5 दुईटा स्मल ब्राकेट, 108, 108 डिभाइडेड बाई 100 एउटा स्मल ब्राकेट, पावर स्क्वायर छ भने स्क्वायर अनि माइनस 1 लास्टमा small bracket, you will get the answer 16,640। घाटा भयो नि त, पहिला 16,985 थियो, 200-300 घाटा भयो कि नै? सो लस, देयरफोर लस बराबर के भयो त? यसलाई मैले 1 मानिदिएँ, यसलाई 2 मानिदिएँ है। सो सिआई 1बाट सिआई 2 घटाइदिएँ। सो पहिला 16,985.56 ब्याज थियो, अहिले चाहिँ घटेर 16,640 दियो भने घाटा लागिहाल्छ नि त बाबु। माइनस 16,985 गर्नुभयो भने कति घाटा लाग्यो त रुपिज उसलाई? 16,985 माइनस 16,640 रुपिस 345.56, 345 रुपियाँ मात्रै लस भयो क्या है। ल यो चाहिँ पनि गरिहाल्छु। अर्को के छ भन्दाखेरि सेभेनको क्वेसन हेरौँ। आत्मिकले 2 वर्षको लागि कुनै एउटा ब्याङ्कमा जम्मा गरेछ, कति जम्मा गरे त? 4 लाख, प्रिन्सिपल 4 लाख जम्मा गर्यो अरे है। टाइम चाहिँ कति? 2 इयर्स।
रेट कति छ त? 10% को रेटले। त्यसो भए अब अर्को क्वेसन के होला भनेर क्वेसन सोधेको छ। अर्को क्वेसन लेख्नको लागि मैले के गर्छु त? अर्को पेजमा जाम। ल, अर्को पेजमा क्वेसन आएको के छ त? Which option among the above three alternates Atmik has to is to borrow more interest है। तिनवटा उसको अल्टरनेटिभ छ, के के थियो भनेर पनि हेरिहालौँ। ल हेरौँ। अर्थ यसले के भनेको छ त? चक्रिय ब्याज चाहिँ जम्मा गरेको छ। बैंकले के गर्छ भन्दाखेरि 10% चक्रिय ब्याजको दरले आत्मिकलाई तिनवटा विकल्प दियो। वार्षिकमा तपाईँले जम्मा गर्ने कि अर्धवार्षिकमा गर्ने ब्याज कि त्रैमासिक चक्रिय ब्याजमा जम्मा गर्ने है, कुनमा गर्दा तपाईँले धेरै ब्याज पाइन्छ भनेर क्वेसन सोधेको छ। So which one of the पक्कै क्वार्टरलीमा गर्ने, किनभने क्वार्टरलीमा के हुन्छ, एक वर्षमा तिनचोटि ब्याज आउँछ। सो सबभन्दा धेरै इन्ट्रेस्ट केमा दिन्छ त? क्वार्टरली। त्यही भएर आत्मीले केमा गर्दा राम्रो होला भनेर क्वेसन सोधिएको छ, क्वार्टरलीमा है। यही क्वेसन त हो। सो एको के लेखिदिने त? केमा जम्मा गर्दाखेरि त? Quarterly gives more return, quarterly compound interest. Which option among three alternatives Atmik has to use? Quarterly has to use to get more interest. धेरै ब्याज पाउनको लागि त्रैमासिक चक्रिय ब्याज युज गर्न सक्छ, गर्नुपर्छ। How much interest does he receive at the end of the 2 वर्ष सेमी एनुअली? सेमी एनुअली इन्ट्रेस्ट कति पाउला भनेर क्वेसन सोधेको छ है। सो प्रिन्सिपल कति थियो अरे? अघि मैले प्रिन्सिपल 4 लाख दिएकै छ है। 4 लाख टाइम चाहिँ 2 वर्षको रेटमा, रेट चाहिँ 10% को रेटले चाहिँ कति के भनेको छ? सेमी एनुअली यानि अर्ध वार्षिक चक्रिय ब्याज कति होला है। CI P into 1 plus 1 plus R by 200 को power 2t minus 1। So if you solve and you will definitely get the answer. Let's target the answer. 200 plus rate भनेको कति हो? 210 हैन। सो 210 बाई 200 को पावर 2t भनेको 2 इन्टु 2 माइनस 1, 4 लाख। 210 बाई 200 गर्यो भने के हुन्छ त? 2 पोइन्ट ब्राकेट 210 बाई 200 को पावर 4 माइनस 1 कति आयो त? 0.21550625। And if you multiply into 4 lakh, 4 लाखसँग जब हामीले 3 4 5 सँग मल्टिप्लाई गर्नुभयो भने उसले कति ब्याज पायो भनेर 86,202.5 यति चाहिँ ब्याज उसले पायो। क्वेसनले के भनेको छ भन्दाखेरि is semi annual compound interest receive by Atmik in 2 years double than quarterly compound interest? क्वार्टरलीसँग के हुन्छ त? डबल होला कि नै सेमी एनुअली? कि आत्मिकले 2 वर्षमा प्राप्त गरेको अर्धवार्षिक चक्रिय ब्याज एक वर्षमा प्राप्त गर्नेको त्रैमासिक चक्रिय ब्याजको दोबर होला कि नै होला? त्रैमासिक चक्रिय ब्याज एक वर्षको निकालौँ है पहिला। सी त्रैमासिक चक्रिय ब्याज कतिको लागि एक वर्ष निकाल्छु है, त्योसँग यो डबल होला कि नै? ल हेरौँ है, निकालेर हेरौँ। Now जब टाइम एक वर्ष राखिदिने रे, रेट चाहिँ 10% रेटले रे, अनि प्रिन्सिपल थियो उसको 4 लाख रे, क्वार्टरली नै कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली नै निकाल्यो भने के डबल होला त? न डबल हुन। अब हेरौँ, आर बाई 400 को पावर 40 माइनस, ब्याज त धेरै हुन्छ है, तर टाइम घटाइदिएको छ नि। तर क्वेसनले के भनेको छ, 2 वर्ष टाइम धेरै राख्यो भए अलि धेरै ब्याज हुन्थ्यो, तर एक वर्ष घटाइदिएछ। हेरौँ है। सो पी भनेको कति छ त? 4 लाख, 4 लाख 4 इन्टु 1 भनेको 400 प्लस आरको भ्यालु कति छ? 10 बाई 400 को पावर 4 इन्टु टाइम भनेको 1 minus 1। So if you multiply bracket हालौँ, 410 डिभाइडेड बाई 400 को पावर 1 माइनस 1 कति भयो त? 4 lakh into 0.025। So if you multiply, हामीले यो जब 4 लाखसँग मल्टिप्लाई गर्नुभयो भने यो कति आयो त? यो एन्सर 10,000 पायो। एक वर्षमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कति पायो त? 10,000। सो यो भन्दा अर्को ब्याज डबल हो कि होइन भन्ने क्वेसन सोधेको छ है। डबल हेरौँ, यसको ब्याज कति छ त? 86,000। एकैचोटि कहाँ छ क्वेसन? 86,202। अहिलेको ब्याज कति आयो त एक वर्षको लागि? जम्मा 4 लाख इन्टु 0.25 गर्ने भने मैले गरेको थिएँ नि होइन, फेरि गरौँ, धेरै मिस्टेक आएको। 4 लाख 400को पावर कति छ त? पावर 4 पो गरेको छ है। पावर 4 माइनस 1 इन्टु गऱ्यो भने इन्टु यति एन्सर छ है। यसमा त अलिक थोरै चेन्ज भएको छ, सरी। कति आयो त? तपाईँहरूलाई क्यालकुलेटरमा यहाँ 1.01 तर पावरमा माइनस 1 छ है। यो भनेको यो डेसिमल एक स्टेप पछाडि अगाडि सार्ने हो, 0 पोइन्ट हो है। 0.103812890 6 यति भयो है। इन्टु गर्नुभयो भने पक्कै यति नआउनु पनि सक्छ। मैले पावर 4 हालेन कि, त्यही भएर 3 4 5। ब्याज कति आयो त? 41,525.15 है। यति ब्याज आयो 41,525। 41को डबल कति हुन्छ? इन्टु 2 गर्ने भयो भने 83,050 रुपियाँ। यसको डबल गऱ्यो भने के हुन्छ अरे? 83,050 रुपियाँ। यो भन्दा ऊ 83,000 हो कि होइन भन्ने क्वेसन मात्रै सोधेको छ, डबल हो कि होइन। ल हेर भाइ, डबल होला कि नै? 83,000 भन्दा डबल बढी छ, डबल हो त होइन, 2 point something times more हो। Is it different question सोधेको छ। No, compound interest half yearly is not double of compound interest quarterly. Quarterly को भन्दा डबल छैन, because for double को लागि CI compound interest quarterly should must be rupees into 2 गऱ्यो भने कति हुन्छ रे? 83,000 जे 50.31 यति हुनु पर्यो डबलको लागि। तर यति त थिएन, त्यो 86,000 हो, डबल त होइन, डबल भन्दा पनि धेरै भयो कि। ल, यसरी क्वेसनहरू झुक्याउन सक्छ बाबु, त्यस्तो चिन्ता नलिनु होला है। अब त्यसपछि अर्को क्वेसनमा जाऊँ है। ल सरी, यो सबै मेटिदियो। ल ल क्वेसन नम्बर सेम अर्को यस्तो हेरौँ। क्वेसन के भनेको छ भन्दाखेरि है, आत्मिकले डबल भयो त यो भएन। त्यसो भए 8 को क्वेसन हेरौँ है। 8 नम्बर क्वेसन मैले यहाँ चाहिँ मजाले बनाउँछु, तपाईँहरूले पनि हेर्नुहोला। ल, ग्रेड इन्क्रिमेन्टमा आएको क्वेसन हो है। ग्रेड इन्क्रिमेन्टमा क्वेसन कस्तो सोधेको छ? एकजना मानिसले 50,000 एउटा ब्याङ्कमा जम्मा गर्ने योजना बनाएर ब्याङ्कले वार्षिक यति वर्षको ब्याज दिन्छ भने क्वेसनले के भनेको छ? पहिला CA compound interest, sorry compound इन्ट्रेस्टको formula हाल अरे। Write the relation between PTR and CA है। इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्यो भने सिए को फर्मुला हालिदिनु। Compound amount yearly is equal to P into 1 plus R by 100 को पावर T, small bracket दिने है, यसलाई स्मल ब्राकेट दिने, यो भइ नै हाल्यो। बीमा क्वेसन के भनेको छ? Find the yearly compound interest of 2 year. Yearly compound interest 2 वर्षको लागि निकाल्नुहोस्, आइहाल्छ नि त होइन तपाईँहरूले। पी भनेको कति छ त? रुपिज 50,000 हो न, 50,000। समय कति छ त? 2 इयर्स। कति रेटमा जम्मा गरेको छ त? 10% को रेटमा। नै हामीले के निकाल्नु पर्यो त? Compound interest yearly CI is equal to P into 1 plus R by 100 को power t minus 1। So if you multiply by 50,000, कति सजिलो क्वेसन, रिब्याकमा प्रायः सजिलै हुन्छ कि 100 प्लस are भनेको 10 बाई 100को power 2 minus 1। So 50,000 into 110 by 100को square गरौँ त, ब्राकेट 110 बाई 100को स्क्वायर 1.21 माइनस 1 गर्नुभयो भने 0.21 इन्टु 50,000 गर्नुभयो भने you will get the answer. कति ब्याज आयो त? 10,500 है। सो देयरफोर लेख्ने, therefore compound interest yearly of 2 years is equal to 10,500। अब क्वेसन नम्बर सीमा हेरौँ। क्वेसन नम्बर सीको पनि त्यस्तो गाह्रो छैन क्या। सीमा के भनेको छ भन्दाखेरि what is the difference between yearly compound interest and half yearly. अब हाफ इयरली र यसको फरक कति हो न है। सीमा के भनेको छ भन्दाखेरि half yearly CI is equal to what now. CI को फर्मुला हेर्ने, P into 1 plus R by 200 को power 2t minus 1। So if you multiply हामीले गर्नुभयो भने के दिन्छ त? P भनेको 50,000, 200 प्लस are भनेको कति हो त? 10 बाई 200 को पावर 2 इन्टु 2 माइनस 1 है। दुईटाको डिफरेन्स निकाल्नु हेरौँ है, 210 बाई 200 को पावर 4 माइनस 1 माइनस 1 गर्नुभयो भने 0.21550625 सबै लेख्नु होला है, नभए एक्ज्याक्ट एन्सर आउँदैन मेरो ज्ञानहरू। 4 5 you will get the answer कति आयो त? 10,775, 50,000 पो भनेको है, सरी 50,000को लागि यति धेरै भएन, 5,000 के भयो कि 50,000 गरेर निकालौँ त, 0.21550625 इन्टु 50,000 3 4 कति आयो त? 10,070 70 5.31 है, 10,775। कतिको डिफरेन्स भन्यो भनेर क्वेसन छ। डिफरेन्स अफ यसलाई के मानिदिउँ, यसलाई CI1 and CI, यसलाई CI2 है। Compound interest is CI2 minus CI1। कुन चाहिँ धेरै छ पहिला हेरौँ है, CI1 को धेरै छ, यसलाई 2 र यसलाई 1 भनौँ क्या। 10,775.31 माइनस 10,500 माइनस 10,500, you will get the answer rupees 275.31 है। यिनीहरूको डिफरेन्स 275.31 आयो। यसरी क्वेसन छ, त्यस्तो गाह्रो पनि क्वेसनहरू छैन है। हामीले गाह्रो मानेर मात्रै त्यस्तो गाह्रो भएको, नभए गाह्रो के छ र क्वेसन। अब 10 नम्बरमा क्वेसन हेरौँ, 9 को क्वेसन पनि छ। गीताले के गरेको छ त? डिपोजिट है। पहिला क्वेसनलाई छुट्टै बनाऊ। अब क्वेसन ल्याऊ।
गीताले डिपोजिट गरेको छ 75,000 एट the 2 वर्षकोमा। अनि त्यसपछि रिताले डिपोजिट गरेको छ सेम एमाउन्ट 8%को 10मा है। पहिला गीताले हेरौँ है। क्वेसन नम्बर 1 चाहिँ के छ भनेर पहिला क्वेसन पनि हेरौँ। Write the formula for finding the semi annual compound interest. पहिला ए को फर्मुला लेख्दिउँ है। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको formula CI half yearly equal to P into 1 plus R by 200 को पावर 2t minus 1 है। बीमा कोशी प्रदेशमा क्वेसन सोधेको रहेछ यो। गीताले डिपोजिट गरे, सीताले पनि डिपोजिट गरे है। फर गीता यसको प्रिन्सिपल डिपोजिट कति छ त? रुपिज 75,000। रेट कति रेटमा यसले डिपोजिट गरे त? 8%को रेटमा डिपोजिट गरे। रिताले पनि के गरे त? अब डिपोजिट गरे। रिताले कति डिपोजिट गरे त? प्रिन्सिपल रुपिज उसले डिपोजिट सेम एमाउन्ट गरे, यानि 75,000 नै गरे, तर कति पर्सेन्टको दरमा? 10%को दरमा, त्यही ब्याङ्कमा। गीताले के गरे त? सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ है गीताले। यसले के पाउँछ त? सेमी कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ। अनि रिताले के पाउँछ त? एनुअली कम्पाउन्ड, यसले एनुअली कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ भने अब क्वेसनले के भन्ला भनेर क्वेसन छ। सरी, बीको क्वेसनले के भनेछ भन्दाखेरि how much interest does Gita receive, गीताले कति रिसिभ गर्ला भन्ने क्वेसन छ है। How much interest does Gita receive in 2 years, गीताले कति रिसिभ गर्ला 2 वर्षमा, र which person receive more gain, कसले धेरै फाइदा पाउला भनेर क्वेसन सोधेको छ। ल यति लेख्दौँ, गीताले कति पायो। अब यसलाई मैले के गरिदिन्छु त? यहाँ गरिदिन्छु है। ल फर्स्टमा भनेको छ गीताले कति पायो भन्ने क्वेसन है। How much Gita receive in